यो वे फलो गरेर तपाईले एक सेकेन्डमै धेरैजना मान्छेको आइपिओ तपाईले चेक गर्न सक्नुहुन्छ, किनभने यो चाहिँ एकदम जेन्युन र एकदम एडभान्स प्रोसेस हो। यहाँनिर तपाईले हेर्नु, यहाँनिर अटोमेटिक रूपमा चेक भइरहेको छ। तपाईले बार बार बिओआइडी लगाउनु पर्दैन। तपाईलाई यो कसरी गर्ने म भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। नमस्कार, आजको भिडियोमा हामी आइपिओको रिजल्ट हेर्ने तरिका, एकदम सजिलो र एकदम छिटो तरिकाको बारेमा कुरा गर्नेछौँ। तपाईले आइपिओको रिजल्ट हेर्ने विभिन्न तरिकाहरू प्रयोग गर्नुभएको होला आफ्नो मोबाइल फोनमा, आफ्नो ल्यापटपमा। आजको भिडियोमा हामीले आइपिओको रिजल्ट हेर्ने तरिका र एकदम एडभान्स लेभलको तरिकाको बारेमा कुरा गर्नेछौँ। जुन तरिका तपाईले प्रयोग गर्नुभयो भने तपाईले एकै पटकमा तपाईले 10 जना 20 जनाका पनि एकै सेकेन्डमा तपाईले चेक गर्न सक्नुहुन्छ। एकदम बेस्ट वे रहेको छ। सामान्य अवस्थामा हामी आइपिओको रिजल्ट चेक गर्दा हामीले आइपिओको मेरो सेयरको वेबसाइट खोलेर त्यहाँनिर तपाईले कम्पनी चुज गर्नुहुन्छ। कम्पनी चुज गरेर तपाईले यहाँनिर बिओआइडी लगाएर तपाईले यो क्याप्चा सल्भ गरेर तपाईले भ्यू रिजल्टमा क्लिक गरेर तपाईको आइपिओको रिजल्ट आउँछ भने, तर तपाईले घरमा सिङ्गल आइपिओ भर्दाखेरि यो तरिका एकदम बेस्ट रहेको छ भने, तर प्राय मान्छेहरूको चाहिँ घरमा एकजनाभन्दा बेसी मान्छेहरूको चाहिँ आइपिओ भरेको कारणले धेरैजना मान्छेको आइपिओ भर्दाखेरि पटक पटक बिओआइडी लगाएर सिलेक्ट गरेर ब्याङ्क छानेर गर्नलाई धेरै टाइम लाग्ने र धेरै चाहिँ बोरिङ काम भएको कारणले आजको भिडियोमा हामी आइपिओको रिजल्ट चेक गर्ने एडभान्स तरिकाको बारेमा कुरा गर्छौँ। जुन तरिका तपाईले प्रयोग गरेर तपाईले एक सेकेन्डमा तपाईले 10 जना 20 जना 30 जनासम्मको चाहिँ एकै पटकमा तपाईले चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईले बार बार बिओआइडी पनि लगाइराख्नु पर्दैन, तपाईले बार बार कम्पनी पनि छानिराख्नु पर्दैन। तपाईले केही सेकेन्डमै चाहिँ तपाईले धेरैजना मान्छेको आइपिओ पनि तपाईले एकै पटकमा चाहिँ एकै क्लिकमा तपाईले चेक गर्न सक्नुहुन्छ। एकदम बेस्ट वे र एकदम महत्त्वपूर्ण वे रहेको छ, जुन वे तपाईले फलो गर्न सक्नुहुन्छ। तपाईलाई म कसरी चाहिँ एकै पटकमा धेरैजनाकोमा आइपिओ चेक गर्ने भन्ने विषयमा आज यस भिडियोमा चाहिँ सिकाउन गइरहेको छु। यहाँनिर तपाईले सबभन्दा पहिले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एपको नाम छ सेयर हब। तपाईले चाहिँ सबभन्दा पहिले यहाँनिर तपाईले प्ले स्टोरमा खोज्नुपर्ने हुन्छ सेयर हब भन्ने एप। एकदम महत्त्वपूर्ण एप रहेको छ, जुन एप तपाईले पाउन सक्नुहुन्छ फ्रीमा। यो एप रहेको छ एकदम महत्त्वपूर्ण। यहाँनिर यो किसिमको आइकन भएको एप तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। 1 लाखभन्दा बेसी मान्छेले डाउनलोड गरिसकेको एप भएको कारणले यो एकदम एकदम बेस्ट छ। तपाईले यसलाई इन्स्टल गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनमा। मेरोमा अलरेडी इन्स्टल भएको कारणले म एपलाई ओपन गरेर तपाईलाई देखाउँछु। यहाँनिर छ रहेको यो किसिमको आइकन भएको एप, तपाईले यसलाई ओपन गर्नुहोला। तपाईले यसमा आफ्नो इमेल आइडी लगाएर तपाईले लगइन गर्न सक्नुहुन्छ। मेरो अलरेडी लगइन भएको कारणले म तपाईलाई लगइन गरेर देखाउँछु। तपाईले चाहिँ आफ्नो इमेल आइडी लगाएर तपाईले लगइन गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ मेरो इमेल आइडीबाट मैले अलरेडी लगइन गरिसकेको कारण तपाईलाई म लगइन गरेर देखाउँछु। तपाईले सबभन्दा पहिले यसलाई लगइन गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ, म तपाईलाई प्र्याक्टिकली गरेर देखाउँछु। यहाँनिर तपाईको धेरै अप्सनहरू छन्, धेरै काम लाग्ने धेरै युजफुल अप्सनहरू छन् सेयरको बारेमा। तपाईले यहाँनिर विभिन्न किसिमका चाहिँ सेयरको बारेमा विभिन्न किसिमको कामहरू तपाईले गर्न सक्नुहुन्छ। तर आज मेन काम भनेको हाम्रो चाहिँ यहाँनिर सर्भिसमा गएर तपाईले यहाँनिर हेर्नुभयो भने आइपिओ रिजल्ट भन्ने अप्सन छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ आएको छ मेरो सेयरकै अप्सन, जुन अप्सन तपाईले यहाँनिर देखिरहनु भएको छ। यहाँनिर तपाईले अब सिङ्गल सिङ्गल चेक गर्ने हो भने तपाईले यहाँनिर सिङ्गल पनि चेक गर्न सक्नुहुन्छ। तपाईले कम्पनी छानेर भने तपाईले एकैचोटिमा धेरै मान्छेको चेक गर्ने हो भने तपाईले यहाँनिर बुल्क चेकमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। मेरोमा मैले यहाँनिर 3 जनाको आइपिओको आइडी लगाएको छु मेरो फ्यामिलीको। यहाँनिर म तपाईलाई चेक गरेर देखाउँछु। यहाँनिर चाहिँ मैले रिभल फल्सको तपाईलाई चेक गरेर देखाएँ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एकै सेकेन्डमा तपाईले चाहिँ सबैजनाको आइपिओको रिजल्ट चेक गर्न सक्नुहुन्छ। यो एकदम बेस्ट वे रहेको छ। पहिलो बिओ आइडीलाई परेको छैन। यहाँनिर दोस्रोमा तपाईले हेर्न सक्नुहुन्छ, दोस्रोमा मैले लगाइसकेको छु, दोस्रोमा परेको छ र तेस्रोमा परेको छैन। यसरी नै तपाईले धेरैजना मान्छेको आइपिओ चाहिँ एक सेकेन्डमा चेक गर्न सक्नुहुन्छ। अब मेरोमा यहाँनिर अलरेडी बिओ आइडी भएको कारणले तपाईले यहाँनिर नयाँ आइडी तपाईले युज गर्नु पर्यो भने तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, तल रहेको छ सेभ एकाउन्ट भन्ने अप्सन, तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर प्लस भन्ने अप्सन छ, तपाईले प्लसमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँनिर लगाउनु पर्ने हुन्छ आफ्नो बिओ आइडी र त्यहाँनिर लगाउनु पर्ने हुन्छ तपाईको नाम। तपाईले यसरी पटक पटक धेरैजना व्यक्ति जस्तै एकजनाको तपाईले यहाँनिर एड गर्नुभयो, तपाईले फेरि फेरि त्यहाँनिर तपाईँले प्लसमा क्लिक गरेर फेरि तपाईँले चाहिँ धेरैजना मान्छेहरूको एड गर्न सक्नुहुन्छ। तपाईँले 20 जना, 100 जना, 150 जना मान्छेको पनि तपाईँले एड गरेर एकै सेकेन्डमा चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। यो एकदम बेस्ट र एकदम इजी वे रहेको छ। तपाईँले यो वे फलो गरेर तपाईँले इजिली चाहिँ एकैपटकमा धेरैजनाको आइपिओको रिजल्ट तपाईँले चेक गर्न सक्नुहुन्छ। तपाईँले भिडियो बुझ्नु भएन भने तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईँलाई म अर्को भिडियोमा थप जानकारी दिनेछु। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईँहरूले हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन।